एक्जाम चाहिँ अहिले पछि लिन्छ कि त्यसो बेडमा बस्नु भएको अहिले चाहिँ बिहान क्वेसन आउँछ, अनि त्यो चाहिँ प्र्याक्टिस गर्ने
नमस्कार साथीहरू, सबैजनालाई हार्दिक स्वागत छ आजको कक्षामा। आज हामी नायब सुब्बाको, नायब सुब्बा भन्दा बित्तिकै यहाँहरूले चाहिँ नायब सुब्बा मात्र नसम्झिनु होला। नायब सुब्बा अन्तर्गत चाहिँ अब विभिन्न प्रदेशका सहायक स्तर पाँचौँ तहका प्रशासन सेवाका सम्पूर्णलाई मिल्ने गरी यो एकदम साझा कोर्स छ। यो साझा कोर्समा चाहिँ हामी छौँ र यसको साथसाथै खरिदार को पनि अब सङ्घीय खरिदार लगायत प्रशासनतर्फका स्थानीय र प्रदेशतर्फका पाँचौँ चौथो तहका प्रशासन समूहका सम्पूर्णलाई मिल्ने गरी त्यस्तो खालको साझा कोर्समा आज हामीहरू यहाँहरूसँग छलफल गर्छौँ। र सुरुमा चाहिँ थोरै हामी अलिकति यो अभिमुखीकरणको लागि थोरै अलिकति यो पाठ्यक्रमको बारेमा पनि म यहाँहरूसँग सेयर गर्नेछु र धेरै साथीहरूलाई, पुरानो साथीहरूलाई थाहा हुँदाहुँदै पनि अब नयाँ धेरै साथीहरू जोडिनुहुन्छ। आज हामी फेसबुक लाइभमा पनि छौँ होइन, त्यस कारणले गर्दाखेरि म यहाँहरू समक्ष अलिकति यो कोर्स र परीक्षा प्रणालीका बारेमा पनि थोरै छलफल गर्नेछु र त्यसपछि आजको कोर्समा हामी प्रवेश गर्नेछौँ। आजको कोर्समा चाहिँ हामी प्रशासन सेवाको सेवा सम्बन्धी होइन, प्रशासन सेवाका कर्मचारीहरूले भनौँ न प्रशासन सेवाको सहायक पाँचौँ र सहायक चौथो अथवा नासु र खरिदार तहले पढ्नुपर्ने जुन यो सेवा समूह सम्बन्धी कोर्स छ त्यसको बारेमा हामी छलफल गर्नेछौँ। र सबै साथीहरूलाई चाहिँ आफ्नो नोट कपी होइन, नोटबुक लिएर कलम लिएर तयार हुनुहोला। आवश्यक परेको ठाउँमा यहाँहरूले नोट गर्दै गर्दै पढ्नुहुनेछ। र केही त्यस्ता जिज्ञासाहरू छन् भने यहाँहरूले चाहिँ जो जुममा जोडिनु भएको छ, जुमभित्र आउनु भएको छ, जुम रुमभित्र आउनुभएको साथीहरूले चाहिँ इन्टरेक्सन गर्न सक्नुहुनेछ, प्रश्नहरू सोध्न सक्नुहुनेछ। म यसो समय मिलाएर फेसबुक लाइभमा जोडिनु भएको साथीहरूको पनि कमेन्टमा छोडिदिनु भयो भने म समय मिलाएर त्यो कमेन्ट पनि हेर्नेछु र यहाँहरूको जिज्ञासा पनि समाधान गर्ने प्रयास गर्नेछु। ल साथीहरू, म यामलाल ढकाल। अब नयाँ साथीहरूको लागि होइन, पहिलाको पुरानो साथीहरूसँग मेरो परिचय भइसकेको छ, नेपाल सरकार शाखा अधिकृत। अब मैले यहाँहरू समक्ष यो अहिलेको कोर्सको बारेमा थोरै कुरा गर्छु। गत विगतको भन्दा अलिकति थोरै अहिलेको असारमा चाहिँ थोरै यो परीक्षा प्रणालीमा थोरै परिवर्तन ल्याएको छ होइन। परिवर्तन के हो त भन्दाखेरि साथीहरू, यो प्रथम पत्रको जुन 40 पूर्णाङ्क थियो पास मार्क, अहिले चाहिँ 45 पूर्णाङ्क बनाएको छ होइन। र अरू द्वितीय पत्र र तृतीय पत्रतर्फ चाहिँ अब खासै त्यस्तो परिवर्तन छैन। र एउटा मेजर परिवर्तन भनेको के हो भने पहिला चाहिँ जुन प्रथम पत्रमा ल्याएको अङ्क समेत द्वितीय चरणको लागि जोडिन्थ्यो होइन, भने अहिले द्वितीय चरणमा ल्याएको अङ्कको मात्रै यहाँहरूको मूल्याङ्कन हुन्छ। प्रथम चरण पास गरिसकेपछि द्वितीय चरणमा प्रवेश गर्न पाइयो, परीक्षा दिन पाइयो होइन। अनि त्यसपछि द्वितीय चरणमा यहाँहरूको जति अङ्क आउँछ त्यो अङ्कको आधारमा मात्रै, प्रथम चरणको नजोडेर त्यो अङ्कको आधारमा मात्रै यहाँहरूको मूल्याङ्कन हुन्छ। त्यसबाट अब्बल ठहरिनेहरूले चाहिँ तृतीय चरण अथवा अन्तर्वार्ता र कम्प्युटर परीक्षणको चरणमा प्रवेश गर्न पाउनेछन् होइन। यति कुराहरू छ। र हामीले पढ्ने जुन यो कोर्स छ, यो कोर्समा चाहिँ अब यो पाठ्यक्रमको रूपरेखा भयो, परीक्षालाई चाहिँ परीक्षा प्रणाली चाहिँ अब यो पहिलाको पुरानो परीक्षा प्रणालीको कुरा भइ नै हाल्यो। अब मैले कोर्सको कुरा गर्दाखेरि यो द्वितीय पत्रको कोर्स हो होइन, द्वितीय पत्रको सिलेबस यो भयो। द्वितीय पत्रमा चाहिँ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी विषयवस्तुहरू पर्छ। अब अहिले हामी द्वितीय पत्रको बारेमा यो क्लासमा छलफल गर्दैनौँ। द्वितीय पत्रको क्लास चाहिँ फेरि पछि हुन्छ, अन्य सरहरूले पढाउनु होला, कुनै च्याप्टरमा म पनि आउन सक्छु होइन। त्यसपछि आएर मैले यहाँहरू समक्ष छलफल अहिले गर्न खोजेको विषय के हो भने सेवा समूह सम्बन्धी है, सेवा समूह सम्बन्धीको विषयवस्तुमा हामी छलफल गर्छौँ। अब सेवा समूह भनेको हाम्रो सेवा समूह के हो त भनेपछि हाम्रो नेपाल प्रशासन सेवा, सेवा के हो? सेवा नेपाल प्रशासन सेवा होइन, नेपाल प्रशासन सेवा हो। समूह के हो भनेपछि, समूह के हो भनेपछि सामान्य प्रशासन हो है, सामान्य प्रशासन समूह हो। अब यो सेवा र समूहसँग मिल्ने कोर्स अथवा यो सेवा र समूहका कर्मचारीहरूले, खरिदार नासु स्तरका कर्मचारीहरूले सम्पादन गर्न पर्ने कार्य के हो त? कार्यालयमा गइसकेपछि तपाईहरू परीक्षा पास गरेर नियुक्ति लिएर पदस्थापन भएर गइसकेपछि कार्यालयमा के कस्ता कामहरू गर्नुपर्छ त्यो कामसँग सम्बन्धित विषयवस्तुहरू यस अन्तर्गत पर्छ है। यसमा तीनवटा खण्डहरू छन्। पहिलो खण्डमा चाहिँ खण्ड ए छ। खण्ड एमा 35 अङ्कको आउँछ है। 35 अङ्क कसरी सोधिन्छ त भने यसमा चाहिँ पाँचवटा 5-5 अङ्कका गरेर 25 अङ्क र एउटा 10 अङ्कको प्रश्न गरेर जम्मा 35 अङ्कको प्रश्न यो खण्डबाट आउँछ। यो खण्डमा हामीले पढ्न पर्ने भनेको दर्ता चलानी, फाइलिङ र पत्र व्यवहार, टिप्पणी, प्रस्ताव, प्रतिवेदन लेखन, जनसम्पर्क व्यवस्थापन, सेवाग्राही गुनासो व्यवस्थापन, बैठक व्यवस्थापन र निर्णय अथवा माइन्युट लेखन हैन, अनि त्यस्तै गरेर गोष्ठी, कार्यशाला र सेमिनार व्यवस्थापन, अभिलेख व्यवस्थापन, मासिक प्रगति, वार्षिक प्रगति सम्बन्धी व्यवस्थापन, जिन्सी श्रेष्ठको परिचय र महत्त्व, माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट र जिन्सी खाता सम्बन्धी जानकारी, कार्य विवरण र अधिकार प्रत्यायोजन, त्यस्तै गरेर कार्यालय निरीक्षण र अनुगमन, प्रशासकीय कार्य फर्स्यौट सम्बन्धी व्यवस्था, सङ्गठनात्मक मान्यता र मर्यादा प्रणाली भनेर यो चारवटा टपिकहरू यो खण्ड कमा अथवा सेक्सन ए अन्तर्गत पर्छ र त्यसको पूर्णाङ्क 35मा हामीलाई प्रश्नहरू सोध्छ। त्यस्तै गरेर अर्को खण्ड बीमा पनि 35 अङ्ककै सोध्ने हो। 35 अङ्कमा उही पाँचवटा प्रश्न 5 अङ्कका र एउटा प्रश्न 10 अङ्कको गरेर जम्मा जम्मी 35 अङ्कको सोध्छ हैन। यो अन्तर्गत चाहिँ प्रशासन र व्यवस्थापनका विषयवस्तुहरू यसमा पर्छन्। अलि यसमा बढी सैद्धान्तिक विषयवस्तुहरू धेरै पर्छन् र अलिकति थोरै कानुनी कुराहरू पनि यसमा पर्छ। सैद्धान्तिकमा प्रशासन, व्यवस्थापन, विकास प्रशासनका कुराहरू यसमा पर्छ। निजामती कर्मचारीको यो निजामती सेवा ऐनमा भएका जुन प्रावधानहरू हुन् ती प्रावधानहरूको बारेमा पढ्छौँ हामी। नियुक्तिका सैद्धान्तिक पक्षहरू पनि पढ्छौँ यसमा। नियुक्ति भनेको के हो, नियुक्ति को चाहिँ आवश्यकता के छ हैन, नियुक्तिमा के कस्ता समस्याहरू रहेका छन्, समाधानका उपायहरू के कस्ता छन् भन्ने कुराहरू यसमा आउँछ। त्यस्तै गरेर काज, सरुवा, बढुवा, विदा, आचरण, अवकाश र विभागीय सजाय, यिनी टपिकहरू को बारेमा हामी सैद्धान्तिक जानकारी पनि लिन्छौँ। प्लस त्यसको साथसाथै हाम्रो कानुनी प्रावधान के छ त यिनी विषयहरूमा, नियुक्ति, काज, सरुवा, बढुवा, विदा, आचरण, अवकाश र विभागीय सजाय सम्बन्धी कानुनी व्यवस्था के छ त निजामती सेवा ऐनमा भएको प्रावधान, ऐन नियममा भएको प्रावधानहरूको बारेमा पनि हामीहरू चर्चा गर्छौँ। त्यस्तै सङ्गठनको परिचय, उद्देश्य, स्वरूप, सङ्गठनका आधारहरू, यी सैद्धान्तिक कुराहरू भए हैन, यो पर्छ। अनि देहायका सङ्गठनहरूको परिचय र कार्यहरू यसमा अलिकति पर्छ। यसमा 6वटा सङ्गठनहरू, केन्द्रीय स्तरका सङ्गठन तथा संवैधानिक अङ्गहरू यस अन्तर्गत पर्छन्, जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, महालेखा परीक्षकको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सङ्घीय संसद सचिवालय गरेर यी 6वटा निकायहरूको बारेमा हामीहरू पढ्छौँ। यिनको छोटकरीमा परिचय र यिनका कार्यहरू, यिनले के कस्ता कार्यहरू गर्छन् भन्ने कुराहरू पर्दछ। त्यस्तै अर्को छ व्यवस्थापनको परिचय, अवधारणा, उद्देश्य र कार्यहरू, व्यवस्थापनका कुराहरू यसमा पर्छन्। अनि नेतृत्व, निर्णय, उत्प्रेरणा र मनोबल सम्बन्धी हामी सैद्धान्तिक कुराहरू पढ्छौँ र तिनलाई चाहिँ अलिकति व्यवहारिक रूपमा हामीले कसरी कार्यान्वयन गरिरहेका छौँ, केही समस्याहरू के कस्ता छन्, तिनलाई चाहिँ समाधान कसरी गर्न सकिन्छ आदि इत्यादि कुराहरू पनि यस अन्तर्गत पर्छ। त्यस्तै नियन्त्रण र समन्वयको आवश्यकता र महत्त्व, समूह गतिशीलता, सङ्गठनात्मक परिवर्तन र विकास, समय व्यवस्थापन जस्ता विषयहरू यस अन्तर्गत पर्छन् खण्ड ख अन्तर्गत अथवा सेक्सन बी अन्तर्गत है। त्यसपछि सेक्सन सीमा चाहिँ हामीले के पढ्छौँ भनेपछि यसमा पूर्णाङ्क 30 को प्रश्नहरू आउँछ। चारवटा प्रश्न 5-5 पूर्णाङ्कका हैन, एउटा प्रश्न 10 पूर्णाङ्कको गरेर जम्मा जम्मी 30 पूर्णाङ्क यो खण्ड गबाट आउँछ। अब यो खण्ड ग चाहिँ सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी प्रावधानहरूको कुराहरू छ। यहाँ खास गरी सार्वजनिक सेवा व्यवस्थापन गर्दाखेरि हैन, भनेको हामीले सार्वजनिक सेवा प्रवाह गर्दाखेरि के कस्ता कुराहरू चाहिँ पालना गर्नुपर्छ, के कस्ता ऐन कानुनहरूको पालना गर्नुपर्छ, के कस्ता नियमहरू छन् भन्ने कुराहरू कानुनी प्रावधानको बारेमा पढ्छौँ, जसमा चाहिँ नेपाल सरकारको कार्य विभाजन नियमावली, स्थानीय सरकार सञ्चालन सम्बन्धी कानुनी व्यवस्था, स्थानीय प्रशासन ऐन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, सार्वजनिक खरिद र यस सम्बन्धी कानुनी व्यवस्था हैन, भनेको सार्वजनिक खरिद सम्बन्धी कानुनी व्यवस्था भनेको चाहिँ सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 का बारेमा पनि हामीले यसमा पढ्छौँ। त्यस्तै सूचनाको हक तथा यस सम्बन्धी कानुनी व्यवस्था, सूचनाको हक सम्बन्धी कानुनको कुराहरू हामी यसमा पढ्छौँ, ऐनको कुरा हैन। अनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियमावलीको कुरा पढ्छौँ है। त्यस्तै आएर चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी ऐन नियमावली छ, यसका विभिन्न सङ्गठनात्मक व्यवस्थाहरू, संस्थागत व्यवस्थाहरू छन्, ती कुराहरू समेत हामी यस अन्तर्गत पढ्छौँ भने त्यसमा भएको कानुनी व्यवस्था, त्यो ऐनको कुराहरू पनि हामी पढ्छौँ। सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण अवधारणा होइन, र यो सम्बन्धीको जुन ऐन छ हैन, यसको अभ्यास के कस्तो छ नेपालमा हैन, अनि यस सम्बन्धी कानुनी प्रावधान के छ भन्ने कुराहरू यसमा पर्छ। र अर्को अन्तिममा चाहिँ सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 र सङ्घीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065 गरेर अरू यी दुईवटा कानुन पनि छन्। यदि कानुनी प्रावधानहरू हुन्, यिनीहरूलाई चाहिँ हामीले सैद्धान्तिक पक्षको साथसाथै अनि हाम्रो चाहिँ कानुनी र हाम्रो चाहिँ जुन यो व्यवहारिक कुराहरू छ हैन, यसको चाहिँ कार्यान्वयनको अवस्था छ, ती अवस्थाहरूको बारेमा पनि हामी विश्लेषणात्मक ढङ्गले क्लास गर्छौँ, यसको बारेमा छलफल गर्छौँ है साथीहरू। ल, आज मैले तपाईँहरूलाई चाहिँ मोटामोटी हाम्रो कोर्सको बारेमा छलफल गरेको हो। यो कोर्स चाहिँ, यो सिलेबस के हो त भने सङ्घीय नासुको सिलेबस हो, सङ्घीय नासुको स्वीकृत भएको सिलेबस हो। यो 2081 असारमा स्वीकृत भएर आएको सिलेबस हो है। अनि योसँग धेरै कुराहरू खरिदारको कुराहरू पनि कमन छ। अहिले हामी खरिदारको कोर्समा के के कुराहरू छ भन्ने कुरामा यसमा नजाउँ। खरिदारको मोरलेस यसमा तपाईँहरूको आधाभन्दा बढी खरिदारको सेकेन्ड पेपर फेरि यसैसँग मिल्दोजुल्दो हुन्छ हैन। अनि त्यस्तै गरेर विभिन्न प्रदेश र स्थानीय तहका जुन पाँचौं तहका र चौथो तहका छन् तिनीहरू पनि धेरैजसो विषयवस्तुहरू यो सिलेबससँग मिल्दोजुल्दो छ। त्यस कारणले हामी पहिला के गर्छौँ त भन्दा साझा विषयवस्तुहरू, साझा विषयवस्तुहरू भन्नाले सबै तह, तेस्रो के अरे चौथो तह र पाँचौं तह खरिदार र नासु हैन, सबैलाई मिल्ने साझा कोर्स जे छ त्यो साझा कोर्सको बारेमा पहिला हामीहरू चाहिँ तपाईँहरूलाई सहजीकरण गर्छौँ र त्यो सकिसकेपछि त्यसपछि सेपरेटली फेरि हामी के गर्छौँ भनेपछि अब स्थानीय र प्रदेश तहका विज्ञापनहरू अलिक पछि हुने भएको हुँदाखेरि अनि तिनी थप कोर्सहरूलाई समेत फेरि हामी समावेश गरेर फेरि अलग्गै क्लासहरू व्यवस्थापन गर्छौँ। र अहिले अब तपाईँहरूको फोकस केमा हुनु पर्यो भने अहिलेको हामीले चाहिँ यो नायब सुब्बालाई फोकस गरिराखेका छौँ। किन त भन्दाखेरि अब यो पुसको अन्तिम बुधबार नायब सुब्बाको विज्ञापन हुन्छ है। नायब सुब्बाको विज्ञापन अब सबैभन्दा पहिला हुने भएको हुँदा यति जति तपाईँहरूलाई अहिले मैले कुरा गरेँ यी सबै पदहरूको भन्दा पहिला चाहिँ नायब सुब्बाको नै विज्ञापन हुन्छ। त्यस कारणले गर्दाखेरि पहिला हामी नायब सुब्बाको कोर्सबाट नै अगाडि बढिराखेका छौँ। ल, अब साथीहरू, अब हामी जुन कोर्सको कुराहरू गऱ्यौँ, कोर्समा के कस्ता विषयवस्तु छन् भनेर मैले तपाईँहरूलाई सिलेबसबाटै देखाएँ, ब्रिफिङ गरेँ हैन। र अब यसमा चाहिँ त्यो सिलेबसमा भएका कुराहरूमध्ये त्यसै अन्तर्गतको अब हामी पहिलो युनिटमा भएको हैन, खण्ड क को पहिलो च्याप्टर हैन, फाइलिङ, दर्ता चलानी फाइलिङ र पत्र व्यवहार भन्ने जुन थियो त्यस अन्तर्गत चाहिँ दर्ता र चलानीको बारेमा हामीले चाहिँ अस्ति छलफल गरिसकेका छौँ र फाइलिङको विषयमा छलफल गर्नको लागि अब मैले तपाईँहरूलाई त्यतातिर ध्यान आकृष्ट गर्न चाहन्छु है। फाइलिङको मोटामोटी कुराहरू, फाइलिङको परिचयात्मक कुराहरू हामीले अस्तिको एउटा कक्षामा हामीले चर्चा गरेका छौँ र फाइलिङको बाट आउने यो जो प्रश्नकै उसमा हामी प्रश्न उत्तरकै शैलीमा हामीहरू गएका थियौँ। अब यसमा चाहिँ फाइलिङ भन्नाले के बुझिन्छ, यसको उद्देश्य तथा महत्त्व उल्लेख गर्नुहोस् भन्ने प्रश्नको अब यो उत्तर हामीले चर्चा गरेका थियौँ। तपाईँहरूले नोट पाउनुहुन्छ साथीहरू, नोट पाउने भएको हुँदाखेरि यो सबै सार्नपट्टि हुबहुपट्टि नलाग्नु होला।
हैन, तपाईहरुले नोट गर्ने, टिपोट गर्ने भनेको के हो त भन्दा यसमा नपरेका कुरा, मेरो नोटमा नपरेका कुरा, मैले भनेका कुरा, हैन, नपरेका कुरा पनि मैले भनिराखेका हुन्छु होला क्लासको सिलसिलामा। ती मध्ये कुनै कुराहरू महत्त्वपूर्ण छन् भन्ने यहाँहरूलाई लाग्छ भने त्यस्ता कुराहरू मात्र नोट गर्नुहोला। अन्य सबै कुराहरू यो टिपोट गरिरहनु पर्दैन, किन भन्दा यहाँहरूले जो चाहिँ जोइन हुनुभएको छ, हाम्रो जुममा आउनु भएको छ साथीहरू, जसले चाहिँ भर्ना भएर आउनुहुन्छ, सबै साथीहरूले सबै नोटहरू पाउनुहुन्छ। त्यसकारण यसलाई लेखिरहने कष्ट नगर्नु होला है। र अरू फेसबुकमा जोडिनुभएका साथीहरू पनि छिटोभन्दा छिटो, अब समय धेरै खेर नफालिकन छिटोभन्दा छिटो तपाईँहरू पढाइ सेवामा सम्पर्क गरेर आफ्नो सिट सुरक्षित गरिहाल्नु होला। किनभने अब विज्ञापन हुन पनि धेरै समय बाँकी छैन। यो पुसको अन्तिम बुधबार विज्ञापन हुन्छ, हैन। अब विज्ञापन कुरिराख्ने पनि समय छैन, छोटो समय हुन्छ। विज्ञापनभन्दा पछाडि तुरुन्तै प्रथम पत्रको परीक्षा आइ नै हाल्छ, हैन। अनि त्यसको चाहिँ सकिँदा नसकिँदै फेरि लगत्तै एक महिनामै फेरि अर्को परीक्षा, द्वितीय चरणको प्रमुख परीक्षा, मूल परीक्षा आइ नै हाल्छ। त्यो भएको हुँदाखेरि धेरै ढिलो नगरिकन जोडिहाल्नु होला है। अब अस्ति यो फाइलिङको परिचयको कुराहरू गरेका थियौँ हामीले, छोटकरीमा यसको पनि चर्चा गर्दै जाउँ है। फाइलिङ भनेको के हो? फाइलिङ भनेको के हो त भन्दाखेरि कार्यालयमा प्राप्त भएका, के अरे कार्यालयमा रहेका भनौँ न, महत्त्वपूर्ण चिठीपत्र, कागजात, अभिलेखहरूलाई आवश्यक परेको बखत तुरुन्त छिटो छरितो सजिलोसँग फेला पार्न सकियोस् भनेर सुरक्षित र व्यवस्थित तरिकाले मिलाएर राख्ने कार्यलाई फाइलिङ भनिन्छ भनेर यसरी हामी फाइलिङको परिचय दिन सक्छौँ है, अथवा फाइलिङको परिभाषा दिन सक्छौँ। त्यो त कार्यालयमा रहेका महत्त्वपूर्ण चिठीपत्र, कागजात तथा अभिलेखलाई आवश्यक परेको बखत सहज तरिकाले फेला पार्न सकिने गरी सुरक्षित र व्यवस्थित तरिकाले मिलाएर राख्ने कार्यलाई फाइलिङ भनिन्छ भनेर यसरी सुरुमा चाहिँ तपाईँहरूले परिचय दिनुहोला। अनि त्यस पछाडि अब यसैलाई अलिकति इलाबोरेट गर्नको लागि प्रश्न कति पूर्णाङ्कको सोधेको छ परीक्षामा त्यो हेरेर तपाईँहरूले कति लामो लेख्ने भन्ने कुरा हुन्छ, हैन। त्यसपछि फाइलिङ भनेको कार्यालयमा चिठीपत्र, चेक, भाउचर, बिल, बीजक, करारपत्र लगायतका कागजपत्रहरू कुनै बेला आवश्यक पर्दा तुरुन्त बिना झन्झट पाउन सकियोस् भनेर व्यवस्थित र सुरक्षित तवरले राख्ने कार्य हो, हैन। यसलाई अर्को ढङ्गले पनि फेरि परिभाषित गरियो। अब यसलाई अलिकति लामो, अलिकति धेरै अङ्कबार दिएको छ भने, हैन, 2-3 पूर्णाङ्कमा सोधेको छ भने यति परिचयको कुरा मात्र 3-4 पूर्णाङ्कमा पनि सोधेको हुनसक्छ कहिलेकाहीँ। त्यस्तो अवस्थामा अलिकति एउटा मात्रै वाक्यमा परिचय दिनुभन्दा, परिभाषा दिनुभन्दा यसलाई अलि फरक ढङ्गले पनि, हैन, दिँदाखेरि राम्रो हुन्छ। अभिलेखहरूलाई कार्यालयको प्रकृति, हैन, अभिलेखहरूलाई चाहिँ कार्यालयको प्रकृति, अभिलेखहरूको प्रकृति, कागजातको विषय, उपलब्ध स्रोत साधनहरूको अवस्था आदि कुराहरूको आधारमा विभिन्न प्रकारले फाइलिङ गर्न सकिन्छ। फाइलिङ गर्ने विभिन्न प्रकारहरू हुन्छन्, हैन। अनि फाइल राख्दा वर्णानुक्रम, सङ्ख्यात्मक, विषयात्मक, हैन, तथा भौगोलिक गरेर भौगोलिक क्षेत्रको आधारमा गरेर यस्ता चारवटा आधारहरू मुख्य गरी यी चारवटा आधारमा चाहिँ फाइलिङ राख्ने गरिन्छ है। यो चारवटा आधारहरू छन्, वर्णानुक्रम, सङ्ख्यात्मक, विषयात्मक तथा भौगोलिक क्षेत्रको आधार गरेर यो चारवटा आधारमा चाहिँ फाइलिङ राख्न सकिन्छ। र अर्को यसरी फाइल राख्दा कार्यालयको आवश्यकता एवं सुविधा अनुसार सतह फाइलिङ, हैन, ठाडो फाइलिङ, घर्रा फाइलिङ, पोके फाइलिङ तथा अन्य फाइलिङ पद्धति अपनाउने गरिन्छ। यी विभिन्न पद्धतिहरू अपनाउने गरिन्छ। अब यसमा चाहिँ वर्णानुक्रम, सङ्ख्यात्मक, विषयात्मक र भौगोलिक क्षेत्रको आधार भनेका यिनी के हुन् त भनेपछि फाइलिङ गर्दाखेरि अर्डर कसरी मिलाउने भन्ने हो कि क्रम कसरी मिलाइन्छ भन्ने कुरा चाहिँ यो भयो। अनि यो फेरि के हो त भन्दाखेरि फाइलहरू राख्दाखेरि कसरी राखिन्छ, पोजिसनिङ के, यसले चाहिँ अर्डर जनाउँछ, यसले पोजिसनिङ लोकेसन जनाउँछ है। लोकेसन कहाँ राखिन्छ अथवा त्यसको स्थान कहाँ हुन्छ, पोजिसन कहाँ हुन्छ, यसको चाहिँ प्लेस कहाँ हुन्छ, प्लेसमेन्ट है, यी कुराहरूलाई यसले जनाउँछ। अब यसमा यो प्रश्नमा चाहिँ दुईवटा खण्ड जोडेको थियो। फाइलिङको उद्देश्य तथा महत्त्व भनेर पनि सोधेको थियो, हैन। फाइलिङको उद्देश्य तथा महत्त्वको कुरा गर्दाखेरि अब मुख्य कुरा त भविष्यका लागि कागजातहरू सुरक्षित तथा मिलाएर राख्नु यसको उद्देश्य हो, हैन। महत्त्व भन्यो भनेपछि हामीले राख्ने भनेर यसरी लेख्नुपर्छ है। अनि यदि उद्देश्य भनेर सोध्यो भने, उद्देश्य भनेर सोद्धाखेरि हामीले लेख्ने उत्तरमा के हुनु पर्यो है, राख्नु, यस्तो हुनु पर्यो उद्देश्यमा चाहिँ। यति लास्टको अन्तिमको एउटा पदवर्ग मात्रै, अन्तिमको मात्रै मिलाइदिनुहोस्, एउटा क्रियापद मात्रै मिलाइदिनुहोस् है। त्यति भयो भने पुग्छ, विषयवस्तु उही नै हुन्छ। त्यसै गरेर कुनै कागजात आवश्यक परेको बेला तुरन्त प्राप्त गर्ने, त्यसै गरेर निर्णयका लागि व्यवस्थापनलाई सूचना तथा तथ्याङ्क उपलब्ध गराउने, कार्यालयको कार्यलाई प्रभावकारी, सरल, व्यवस्थित, विश्वसनीय एवं मितव्ययी बनाउने, कार्य सम्पादनको समय र लागत घटाई परिणाम र गुणस्तर बढाउने। हाम्रो उद्देश्य जहिले पनि के हुनुपर्छ भनेपछि काम गर्दाखेरि, सेवा प्रवाह गर्दाखेरि समय र लागत घटाउने प्रयास हुनुपर्छ हैन। लागत घटाउनु मितव्ययी हुनुपर्छ, समय घटाउनु समयको मितव्ययिता पनि हुनुपर्छ हैन। हाम्रो उद्देश्य त्यो हुनुपर्छ। र परिमाण र गुणस्तर बढाउने, कामको क्वालिटी बढाउनु पर्यो र त्यसको अमाउन्ट बढाउनु पर्यो भन्नाले धेरैभन्दा धेरै काम गर्ने र गुणस्तरीय काम गर्ने हाम्रो प्रयत्न सधैँ हुनुपर्छ है। अब त्यसको लागि पनि फाइलिङले सघाउँछ। त्यस्तै भावी योजना, कार्यक्रम र बजेट नीति आदि तर्जुमामा सहयोग गर्ने, अर्को चाहिँ अनुगमन तथा मूल्याङ्कनमा सहयोग पुर्याउने, प्रभावकारी व्यवस्थापन सूचना प्रणालीमा सहयोग गर्ने, साङ्गठनिक एवं व्यवस्थापकीय सक्षमता अभिवृद्धिमा योगदान पुर्याउने, अनि यस्ता महत्त्वहरू रहेका हुन्छन्, यस्ता उद्देश्यहरू रहेका हुन्छन् है। महत्त्व उद्देश्य भन्न सक्छ, त्यस्तै गरेर अरू फाइदाहरू भन्न सक्छ है। धेरै शब्द प्रयोग गर्न सक्छ क्या यसको लागि। फाइदाहरू भनेर पनि सोध्न सक्छ, फाइदाहरू के हुन् फाइलिङका भनेर सोध्न सक्छ। त्यस्तै गरेर उपादेयता के हुन् भनेर सोध्न सक्छ, उपादेयताहरू के हुन् भनेर सोध्न सक्छ। औचित्यता, औचित्य के हो भनेर पनि सोध्न सक्छ है, औचित्य भनेर पनि सोध्न सक्छ। औचित्य के छ, फाइलिङको औचित्य के छ भनेर सोध्न सक्छ है। यिनी विभिन्न शब्दहरूले सोध्न सक्छ। जसरी प्रश्न सोधे पनि हामीले लेख्नुपर्ने कन्टेन्ट चाहिँ एउटै हुन्छ, यसरी नै लेख्नुपर्ने हुन्छ है। अब अर्को असल फाइलिङमा हुनुपर्ने गुणको कुराहरू गरेका थियौँ हामीले। असल फाइलिङमा हुनुपर्ने गुण के हो त? सरलता, लचकता। अब यो सरलता लचकता भनेको बुझिन्छ नि, सरलता भनेको चाहिँ सजिलो हैन, सजिलो तरिकाले चाहिँ राख्न सकियोस्, सजिलो तरिकाले कागजपत्रहरू फेला पार्न सकियोस्, भेटाउन सकियोस्। अर्को लचकता, लचकता भनेको के हो भने कुनै स्पेसमा हामीले फाइल राखेका छौँ भने जति पनि फाइल एडजस्ट हुने गरी स्पेस छान्नु पर्यो र जति पनि फाइल एडजस्ट हुने गरी विधि छान्नु पर्यो। फाइलिङ गर्ने जुन पद्धति हो, तरिकाहरू हुन्, ती तरिकाहरूको छनौट के हुन्छ त भने अलि लचक किसिमको तरिका अथवा विधि छनौट भएको हुनुपर्छ। असल फाइलिङमा यस्ता गुणहरू हुनुपर्छ, सरल हुनुपर्छ लचक के अरे स्तरीय फाइलिङ अथवा असल फाइलिङ, अनि लचक हुनुपर्छ है। त्यस्तै अरू के के हुनुपर्छ त भन्दाखेरि शीघ्रता, शीघ्रता हुनुपर्छ। त्यस शीघ्रताको गुण विशेषता यसमा हुनुपर्छ। शीघ्रता भनेको छिटो भेटाउन सकियोस्, छिटो फाइलिङ गर्न पनि सकियोस्, छिटो प्राप्त गर्न पनि सकियोस्, त्यो कुरा हुनुपर्छ। अर्को सुरक्षा, यसको अर्को विशेषता के हो भने सुरक्षा है। फाइलिङमा कागजपत्रहरू सुरक्षित हुनु पर्यो है, यसको अर्को प्रमुख विशेषता हो। अर्को विशेषता के हो? मितव्ययी हुनु पर्यो, कम खर्चमा फाइलिङ हामीले गरेको हुनु पर्यो। मितव्ययी भनेको पैसाको मात्रै मितव्ययिता होइन, समयको मितव्ययिता पनि, दुईटै कुराहरू पर्छ। तर समयको मितव्ययितालाई यसले चाहिँ एड्रेस गरिसकेको हुँदा यो मितव्ययिता चाहिँ पैसाकै मितव्ययिता हो, कम खर्चिलो हुनुपर्छ गुणस्तरीय फाइलिङ अथवा जुन असल फाइलिङ हो त्यो चाहिँ। अर्को उपयुक्तता, उपयुक्तता भनेको कुन प्रकारका कागजातहरू हामी फाइलिङ गर्दैछौँ त्यसका लागि उपयुक्त विधि के हुनसक्छ, त्यो विधिको छनौट गरेर फाइलिङ गरिएको हुनुपर्छ। त्यस्तो भयो भने त्यसलाई हामी असल फाइलिङ मान्न सक्छौँ। अर्को पहुँचयोग्यता है, पहुँचयोग्यता भनेको आवश्यक र अधिकृत व्यक्तिहरूको चाहिँ आधिकारिक व्यक्तिहरूको पहुँच होस् र अनधिकृत व्यक्तिहरूको, अनावश्यक व्यक्तिहरूको पहुँच नहोस् है। पहुँचयोग्यता भन्दाखेरि हामी पारदर्शिता पनि हुनु पर्यो है र त्यसको साथसाथमा गोपनीयता पनि हुनु पर्यो, दुईटैको सन्तुलित अवस्था हुनु पर्यो। त्यस्तो फाइलिङ असल फाइलिङ हुन सक्छ है। अर्को वर्गीकरण, वर्गीकरण गरिएको हुनुपर्छ। असल फाइलिङ चाहिँ फाइलिङमा राखिएका जुन डकुमेन्टहरू हुन् है, अभिलेखहरू हुन्, तिनीहरूको उपयुक्त ढङ्गले वर्गीकरण गरिएको हुनुपर्छ ताकि हामीलाई कुन वर्गको फाइल, कुन वर्गको डकुमेन्ट हामी खोज्दैछौँ त्यो पत्ता लगाउन सहज होस् है। त्यसरी र त्यस्तै गरेर अनुक्रमणिका हुनुपर्छ, अनुक्रमणिका पनि राखिएको हुनुपर्छ। एउटा असल फाइलिङमा हुनुपर्ने अर्को कुरा के हो त भन्दा अनुक्रमणिका पनि हो। अनुक्रमणिका भन्नाले हामीले फाइलिङमा राखेका जति कागजपत्रहरू छन् ती कागजपत्रहरूको सूची हो। ती कागजपत्रहरू कुन क्रममा छन्, कुन अर्डरमा छन् अथवा कहाँ कुन प्लेसमा छन् भन्ने कुरा थाहा पाउनेको लागि सूचित गर्ने एउटा कार्ड हुन्छ, त्यसलाई हामी अनुक्रमणिका सूची कार्ड भनेर भन्छौँ, इन्डेक्सिङ भनेर भन्छौँ है। एउटा असल फाइलमा त्यो पनि जरुरी छ। अब सबै फाइलमा त्यो हुन्छ भन्ने छैन, फेरि कतिपयमा हुँदैन पनि, कतिपयमा आवश्यकता नै पर्दैन हैन। सरल ढङ्गले अब जस्तो वर्णानुक्रम विधिबाट राखिने फाइलमा अनुक्रमणिकाको आवश्यक नहुन सक्छ। अब वर्णानुक्रम विधिबाट कसरी फाइल राखिन्छ, वर्णानुक्रम विधि भनेको के हो भन्ने कुरा त हामी अब यस पछाडि चर्चा गरौँला है। ओके, ल अब फाइलिङ गर्ने तरिका, विधि वा आधारहरूको बारेमा छोटकरीमा लेख्नुहोस् भनेको छ। अब हामी आयौँ मुख्य कुराहरूमा। अब यसमा चाहिँ वर्णानुक्रम फाइलिङ है, वर्णानुक्रम फाइलिङ भनेको के हो, यसको बारेमा अलग्गै प्रश्न पनि मैले पछाडि बनाएको छु। वर्णानुक्रम भन्दा बित्तिकै वर्ण भनेको चाहिँ के हो, अक्षर, वर्ण प्लस अनुक्रम है, वर्ण प्लस अनुक्रम। ल, वर्ण प्लस अनुक्रम मिलेर वर्णानुक्रम भएको छ। वर्ण भनेको अक्षर, अनुक्रम भनेको त्यसको अर्डर है, क्रम हो। वर्णको आधारमा क्रम मिलाएर राख्ने, अक्षरका आधारमा क्रम मिलाएर राख्ने हो। यसमा नेपाली अक्षर पनि हुन सक्छन्, क ख ग घ को आधारमा राखिएको हुनसक्छ। कबाट आउने फाइल सुरुमा, खबाट आउने फाइल त्यसभन्दा पछाडि, गबाट नाम आउने फाइल त्यसभन्दा पछाडि, त्यसरी राखिएको हुनसक्छ है। त एबिसिडी गरेर राखिएको हुनसक्छ, अङ्ग्रेजी अल्फाबेटबाट पनि राखेको हुनसक्छ। यसलाई चाहिँ हामी वर्णानुक्रम फाइलिङ अथवा अल्फाबेटिकल फाइलिङ भन्छौँ। दोस्रो सङ्ख्यात्मक फाइलिङ है, सङ्ख्यात्मक फाइलिङ, न्युमेरिकल फाइलिङ। यो भनेको वर्णानुक्रममा अक्षरका आधारमा क्रम मिलाए जस्तै यसमा अङ्कका आधारमा, सङ्ख्याको आधारमा क्रम मिलाइन्छ। 1 2 3 4 गरेर राखिन्छ। फाइलहरूलाई चाहिँ पहिला नम्बरिङ गरिन्छ। 1 नम्बरमा फलानु फाइल, 2 नम्बरमा फलानु फाइल, 3 नम्बरमा फलानु फाइल भनेर एउटा इन्डेक्स तयार गरेर राखिन्छ हैन। त्यसपछि त्यही अनुसार चाहिँ फाइलहरू राखिन्छ र त्यो इन्डेक्सलाई चाहिँ बाहिर अर्कै ठाउँमा राखिन्छ। अनि त्यो इन्डेक्समा सूचीमा हेरिन्छ, त्यो सूचीमा चाहिँ हामीलाई कुन फाइल चाहिएको हो, हामीलाई चाहिएको फाइल कति नम्बरमा छ, हामीलाई चाहिएको फाइल 5 नम्बरमा रहेछ भने हामी जान्छौँ र फाइल राखेको ठाउँमा 5 नम्बरमा खोतलेर हेर्छौँ अनि त्यो फाइल प्राप्त गर्छौँ। त्यस्तै अक्षराङ्क फाइलिङ, अक्षराङ्क फाइलिङ भनेको अक्षर र अङ्क दुवै मिश्रित भएको फाइलिङ। त्यस्तै गरेर विषयगत फाइलिङ, विषयगत फाइलिङ भन्नाले चाहिँ कुन विषयसँग सम्बन्धित कागजातहरू हुन्, कागजातका आफ्ना आफ्ना विषयहरू हुन्छन् हैन, कुन विषयको कागजात हो अथवा भन्नाले उदाहरणको कुरा गर्ने हो भनेपछि एउटा सामान्य प्रशासन मन्त्रालयले राख्ने फाइलहरूको कुरा गर्नु पर्दाखेरि कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी कागजपत्रहरू हुन् कि, त्यो हो भने एउटा विषय कार्य सम्पादन मूल्याङ्कन होला है। अर्को विषय कर्मचारीको सिट रोल सम्बन्धी हो कि, त्यो अर्को विषय होला। कर्मचारीको सरुवा सम्बन्धी कागजपत्रहरू हुन् कि, सरुवा सम्बन्धी टिप्पणी फाइलहरू हुन सक्छन्, सरुवा सम्बन्धी पत्रहरू पत्रचारहरू हुन सक्छन्, विभिन्न स्थानीय तहहरूलाई गरेका परिपत्रहरू हुन सक्छन् हैन। ती अलग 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 विषय भए है, त्यो विषयका आधारमा पनि फाइलिङ राखिन्छ, त्यो अर्को आधार भयो। अर्को समयक्रम फाइलिङ, समयक्रम फाइलिङ भनेको के हो भने समय प्लस क्रम, समयको अनुसार क्रम मिलाउने, पहिला आएका फाइलहरू, पहिला सिर्जना भएका कागजातहरू पहिला राख्ने, त्यसपछि सिर्जना भएका पछि राख्ने हैन, क्रमशः अर्डर मिलाएर राख्ने है, त्यस्तो खालको क्रम हुन्छ के अरे समय क्रम फाइलिङ। अर्को छ भौगोलिक फाइलिङ। भौगोलिक फाइलिङ भन्नाले चाहिँ भूगोलका आधारमा फाइलहरू राख्ने है। जस्तो कुनै तपाईँहरू मालपोत कार्यालयहरूमा कहीँ कतै जानुभएको छ, याद गर्नुभएको छ भनेपछि के हुनसक्छ भनेपछि कसरी राखिएको हुन्छ, एउटा पूर्वमा सबैभन्दा पूर्वमा पर्ने पालिका, गाउँपालिका अथवा नगरपालिका होला, त्यसको फाइल सुरुमा, त्यसभन्दा अलि पश्चिममा पर्ने त्यसकैसँग जोडिएकाको फाइल त्यसको नजिक, फेरि त्यसभन्दा पश्चिमको, त्यसरी क्रम मिलाएर अथवा पश्चिमदेखि पूर्व या पूर्वदेखि पश्चिम जसरी पनि राखेको हुनसक्छ। अथवा पश्चिमदेखि पूर्व नभइकन तिनमा पनि फेरि वर्णानुक्रम विधि अपनाएर पनि भौगोलिक फाइलिङ राखेको हुनसक्छ। भन्नाले कबाट आउने कुनै पालिका छ भने त्यसको, त्यसपछि ख अथवा गबाट आउने छ भने त्यसको, त्यस पछाडि आएर चबाट नाम आउने अर्को पालिका हुनसक्छ। त्यसरी चाहिँ भूगोलको पनि फेरि नामलाई आधार मानेर त्यसको वर्णानुक्रम अनुसार राखिएको हुनसक्छ भौगोलिक फाइलिङ है। अब विषयगत फाइलिङमा पनि हामी त्यो विधि प्रयोग गर्न सक्छौँ। विषयगत फाइलिङमा पनि हामी सङ्ख्यात्मक विधि पनि प्रयोग गर्न सक्छौँ, वर्णानुक्रम फाइलिङ विधि पनि प्रयोग गरेको हुनसक्छ है। त्यो आफ्नो ठाउँमा फेरि त्यसरी पनि हुन्छ। अर्को रङ सङ्केत फाइलिङ। रङ सङ्केत फाइलिङ भनेको अलिकति कहीँ कतै कतै अलिकति स्पेसिफिक कार्यालयहरूमा प्रयोग गरिने विधि हो यो। खास गरी स्वास्थ्य संस्थाहरूमा प्रयोग गरिन्छ, अस्पतालहरूमा प्रयोग गरिन्छ हैन। रङ अब रातो रङ लागेका राता फाइलहरू अथवा फाइलको रङ नै रातो हुनसक्छ। रातो फाइलहरू चाहिँ इमर्जेन्सीका बिरामीसँग सम्बन्धित फाइलहरू, इमर्जेन्सीको बिरामीका कागजपत्रहरू राखेको फाइलहरू हुनसक्छ हैन। त्यस्तै गरेर पहेँलो भनेको अलिकति कम इमर्जेन्सी र निगरानी राख्न पर्ने खालका हुनसक्छ भने हरियो भनेको चाहिँ सामान्य बिरामीहरूको फाइलिङ हुनसक्छ। यसरी चाहिँ रङको आधारमा त्यसको स्तर छुट्याएर फाइलिङ राख्ने जुन तरिका छ त्यो रङ सङ्केत फाइलिङ पद्धति हो है। अब हामी तिनीहरूमा चाहिँ अलिकति डिटेलमा हामी जान्छौँ। मैले तपाईँहरूलाई व्याख्या त गरिदिइसकेको छु, अब यसलाई सरसर्ती हेरेर जाउँ। वर्णानुक्रम अल्फाबेटिकल फाइलिङ को परिचय दिँदै यसका फाइदा तथा बेफाइदाहरूको बारेमा लेख्नुहोस् भनेको छ है। अब यसका चाहिँ यसको परिचय मैले तपाईँहरूलाई अगाडि भनिसकेको छु। अब यसलाई एकचोटि तपाईँहरूले हेर्नुभयो भने, यो चित्र हेर्नुभयो भने अलिकति अझ स्पष्ट हुन्छ। अब यसमा चाहिँ के छ भन्नुहोला भने वर्णानुक्रम भनेको मैले अघि भनिसकेँ तपाईँहरूलाई, अक्षरका आधारमा फाइलहरूलाई क्रम मिलाएर राखिन्छ है। वर्णानुक्रममा चाहिँ अनि देवनागरी अक्षरका अ आ इ ईबाट अथवा क ख ग यसरी राख्न पनि सकिन्छ, अथवा अङ्ग्रेजी अल्फाबेटको एबिसिडी गरेर पनि क्रम मिलाएर राख्न सकिन्छ। यो विधि हो। अब यसलाई चाहिँ कसरी लेख्ने भन्ने कुरो, परिभाषित कसरी गर्ने भन्ने कुरा चाहिँ यसमा छ, हेर्नु होला। अब यसलाई चाहिँ पहिला बुझ्नु पर्यो। बुझ्दाखेरि अब यो यहाँ यो कार्डमा यहाँ ए भनेर यो पहेँलो कार्डमा लेखेर राखेको छ हैन। यो पहेँलो कार्डमा ए भनेर राखेको छ भने अब यो फाइल यो एउटा फोल्डर हो है, यो एउटा फोल्डर, यो फोल्डरभित्र एबाट नाम आउने फाइलहरू छन् भन्ने हामीले बुझ्नु पर्यो। एबाट नाम आउने फाइल खोज्नु पर्यो भनेपछि हामीलाई यहाँ खोज्नु पर्यो है। अशोक भन्नेको फाइल खोज्नु पर्यो, आकृति भन्नेको फाइल खोज्नु पर्यो भनेपछि हामीले के गर्नु पर्यो त भने यो फोल्डर सट्ट तानेर त्यहाँभित्र खोज्न सक्छौँ है। त्यस्तै गरेर अर्को बीबाट आउनेको चाहिँ कहाँ छ त भन्दाखेरि यो फोल्डरमा छ, यो फोल्डर हो है। यो फोल्डरमा चाहिँ बीबाट आउनेछ, यो फोल्डरमा चाहिँ सीबाट आउनेछ है, यो फोल्डरमा चाहिँ डीबाट आउनेछ। यसरी चाहिँ बाहिर टक्क देखिने गरी एबिसिडी देखिने गरी चाहिँ इन्डेक्सिङ गरेर राखेको हुन्छ है। अनि त्योभित्र गयो भने हामी त्यो सम्बन्धित अक्षरबाट प्रारम्भ हुने फाइल भेटाउन सक्छौँ। यो तरिकाले राखेको हुन्छ। यो तपाईँहरूलाई बुझ्नको लागि मैले चित्र राखेको हो। फेरि परीक्षामा यस्तो चित्र फोटो कहाँबाट पाउनु, कसरी बनाउनु भन्ने होला तपाईँहरूलाई आवश्यक छैन है। तपाईँहरूलाई कन्सेप्ट क्लियर होस्, दिमागमा अलिकति ठोसबाट सिकाउँदाखेरि सजिलो होला भनेर तपाईँहरूलाई मैले त्यो राखिदिएको मात्रै हो। अब वर्णानुक्रम फाइलिङका के फाइदा छन् त? वर्णानुक्रम फाइलिङ भनेको के हो भन्ने त हामीले बुझिसक्यौँ होइन। यसका फाइदा के हुन् त भने यो विधि बुझ्न र प्रयोग गर्न एकदम सरल छ, सजिलो छ। यो विधि बुझ्न र प्रयोग गर्न सरल छ। यसमा अनुक्रमणिका तयार गर्नु पर्दैन, अनुक्रमणिका इन्डेक्स राखिरहनु पर्दैन। अलग्गै चाहिँ हाम्रो चाहिँ क नम्बरमा यो यो फाइलहरू छन् भनेर चाहिँ क नम्बरका फाइलहरूको सूची, ख नम्बरमा यो यो फाइलहरू छन् भनेर ख नम्बरको सूची, यसरी चाहिँ अनुक्रमणिका इन्डेक्स राखिरहन आवश्यक पर्दैन। सजिलैसँग फाइलको नामबाटै क्रम मिलाएर राखिने हुँदा नाम हेरेर सट्टा हामी कहाँ होला भनेर सजिलैसँग पत्ता लगाउन सक्छौँ है। त्यसपछि यो विधि कम खर्चिलो पनि छ, खर्च कम लाग्ने, फाइल छिटो भेटाउन सकिने र यो विधि लचिलो छ। लचिलो कसरी छ त भने अब खबाट आउने कुनै फाइल भेटियो भनेपछि हामी यो बाक्सामा जतिवटा फाइल पनि एडजस्ट गरेर राख्न सकिन्छ। केही लचिलो छ हैन, असीमित लचिलो, अत्यन्तै लचिलो चाहिँ होइन, सीमित रूपमा लचिलो छ है। त्यो पनि यसको फाइदा हो। अब बेफाइदाहरू के के छन् त भन्दाखेरि यो विधिमा क्रम मिलाउन कठिनाइ हुन्छ, क्रम मिलाउन अलिकति कठिनाइ, अलिक झन्झटिलो चाहिँ हुन्छ। जस्तो अब नामको उ गर्नुभयो भने एउटा छ ASHOK Ashok भन्ने नाम छ, अर्को चाहिँ AALOK आलोक भन्ने नाम छ, अर्को चाहिँ AAKRITI आकृति भन्ने नाम छ है, अर्को चाहिँ अभिषेक ABISHEK अभिषेक भन्ने नाम छ। ल भनौँ न, यी चारवटा मात्रै भनौँ। यी छन् भने अब अलिकति दिमाग लगाउनु पर्ने, अलिकति घोत्लिनै पर्ने हुन्छ कुन क्रम पहिला आउँछ भन्ने कुरामा है। अब यहाँ चाहिँ अशोक पहिला होला कि आलोक पहिला होला कि आकृति पहिला होला कि, अब अशोक भन्दाखेरि ए त सबैको कमन भइहाल्यो होइन, ए त सबैमा कमन छन्, त्यस पछाडिको दोस्रो लेटर के छ त त्यस पछाडिको भनेपछि अब यहाँ यसमा एस छ हैन, यसमा फेरि ए छ, यसमा पनि ए छ, यसमा बी छ है। अब दोस्रो लेटरबाट छुट्याउनु पर्ने भयो। त्यसपछि दोस्रो लेटरमा पनि यसमा फेरि ए ए दुइटै छन्, ए त पहिलो त हुन्थ्यो तर दुइटै ए छन्। फेरि एल र के छ तेस्रो लेटरमा जानु पर्यो, तेस्रो लेटरबाट छुट्टिएको अवस्थामा छुट्याउने, नभए चौथो लेटरमा जानुपर्छ। यसरी चाहिँ अलिकति यो छुट्याउनु थोरै कठिन छ। त्यो भएको हुँदा यो क्रम मिलाउन अलिकति जटिल छ भनेर यो बेफाइदा भन्न खोजेको हो है। त्यस्तै गरेर यसमा फाइलहरू गोप्य नरहने सम्भावना हुन्छ, सिधै नामबाटै फाइलको नामबाटै फाइलिङ गरिएको हुन्छ। त्यो भएको हुँदा गोपनीयताको सम्भावना अलिकति यसमा कम हुन्छ, किनभने नाम हेरेर जो कोहीले पनि कुन फाइल कहाँ छ भनेर पत्ता लगाउन सक्छ। यो अति नै सजिलो छ क्या, त्यो पनि एउटा बेफाइदा। अति सजिलो हुनु पनि अलिकति गोपनीयताको हिसाबले हेर्दाखेरि थोरै बेफाइदा मान्न सकिन्छ। सङ्ख्यात्मक विधिको तुलनामा यस विधिको दायरा सीमित छ, यो अलिकति कम लचिलो छ, लचिलो त छ तर कम लचिलो छ सङ्ख्यात्मक विधिको तुलनामा। सङ्ख्यात्मक विधिमा चाहिँ हामी नम्बर असीमित छन्, जति नम्बर पनि हामी सिर्जना गरेर त्यसलाई राख्न सक्छौँ, तर अक्षर के छ त त्यति असीमित छैनन् हैन, र स्पेस पनि अलिकति उ हुन सक्छ। त्यो भएको हुँदा अलिकति कम लचिलो छ भनेर यसलाई लेख्नु पर्यो बेफाइदामा। ल साथीहरू, अब हामी फेरि अर्को विधिमा जान्छौँ। अर्को विधि छ सङ्ख्यात्मक फाइलिङ विधि छ है। ल अहिलेसम्मको साथीहरूलाई के कस्तो लागिराखेको छ एकचोटि यसो थोरै फिडब्याक पनि पाऊँ, यहाँ यसो कमेन्टमा लेखिदिनु होला। केही तरिका चेन्ज गर्नुपर्ने छ भनेपछि त्यो अनुसार चेन्ज गरौँला। यहाँ एकजनाले सोध्नु भएको छ परम्परागत फाइलिङ भौगोलिक फाइलिङ के भन्नुभएको छ, परम्परागत फाइलिङ भौगोलिक फाइलिङ के लेख्नु भएको रहेछ, त्यो अलिक कुरो बुझिएन है। परम्परागत र आधुनिक भनेका यी विधिहरू हामी चाहिँ जान्छौँ पछाडि, यसमा चाहिँ चिन्ता नगर्नु होला। परम्परागतमा के के पर्छन् भन्ने कुराहरू चाहिँ हामी जाने नै छौँ। अरू साथीहरूको केही छ? ओके, धेरै राम्रो सर भन्नुभएको छ, thank you very much. ल धेरै साथीहरूले नमस्ते नमस्ते भन्नुभएको छ, कमेन्टमा चाहिँ धेरै नमस्तेहरू छन्। ल नमस्ते, गुड इभिनिङ सबै साथीहरूलाई। अब हामी सङ्ख्यात्मक विधिमा जाँदैछौँ है। अब सङ्ख्यात्मक विधिमा चाहिँ 1 2 3 4 1 2 3 4 1 2 3 4 यस्तो खालको अर्डर मिलाएर फाइलहरू राखिन्छ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि फाइलमा नाम नलेखी, यसमा फाइलमा चाहिँ के हुन्छ त भने फाइलिङ गर्दाखेरि हामी नाम लेख्दैनौँ, नाम नलेखेर फाइलको नम्बर लेख्छौँ। फाइलिङमा 1 2 3 4 1 2 3 4 जस्ता सङ्ख्या लेखी फाइलको क्रम मिलाउने तरिकालाई सङ्ख्यात्मक फाइलिङ विधि भनेर भनिन्छ हैन। दराजमा फाइल मिलाएर राख्दा क्रम सङ्ख्या अनुसार मिलाएर राखिन्छ। कसैको फाइल चाहिँदा उसको फाइल चिन्ह बाहिर राखिएको सूची कार्ड, इन्डेक्स कार्ड हेर्नु जरुरी हुन्छ। फाइलहरूलाई गोप्यताका साथ राख्नुपर्ने बैंक, बिमा कम्पनी तथा सुरक्षा निकायहरूमा प्राय यो विधि अपनाइन्छ भनेर यसरी यसको परिचय दिन सकिन्छ है। र यसलाई चाहिँ बुझ्नका लागि मैले फोटो पनि राखिदिएको छु तपाईँहरूलाई है, यहाँ हेर्नुभयो भनेपछि केही कुराहरू क्लियर हुन्छ। जस्तो अब यहाँ 1 नम्बर भनेर यो फोल्डरको नाम राखियो, यो फाइलको नाम 1 नम्बर राखियो। अब 1 नम्बरमा कुन फाइल छ भन्ने कुरा यसको चाहिँ यो इन्डेक्स, यो इन्डेक्सले चाहिँ यहाँ यसको चाहिँ अलग्गै इन्डेक्स राखिन्छ हैन। त्यो इन्डेक्समा चाहिँ 1 नम्बरमा कसको फाइल छ, 2 नम्बरमा कसको फाइल छ, 3 नम्बरमा कसको फाइल छ, 4 नम्बरमा कसको फाइल छ भनेर चाहिँ यिनीहरूको क्रमशः यहाँ राखिएको हुन्छ हैन। अनि हामीलाई कसको फाइल चाहिने हो, पहिला यो इन्डेक्स हेर्छौँ हैन, यो इन्डेक्स हेर्छौँ। यो इन्डेक्समा चाहिँ हामीलाई चाहिएको छ, मानौ एउटा रघुनाथ मिश्र भन्ने व्यक्तिको फाइल चाहिएको छ भने रघुनाथ मिश्र भन्ने व्यक्तिको फाइल 4 नम्बरमा रहेछ मानौ न हैन। 4 नम्बरमा रघुनाथ मिश्रको फाइल छ भनेपछि हामी 4 नम्बर पछ्याउँदै जान्छौँ। 4 नम्बर कहाँनिर छ भनेर खोज्छौँ, 4 नम्बर यहाँ रहेछ है। 4 नम्बर यहाँ रहेछ भनेपछि हामी त्यहाँ गएर त्यो फोल्डरमा उसको फाइल खोज्छौँ। यसले चाहिँ यसरी गाइड गर्छ। खास गरी यो अलिकति गोप्य पनि हुन्छ हैन। नम्बरबाट मात्रै अब यो हेर्दा यति नम्बरबाट थाहा भएन नि, मलाई रामप्रसाद आचार्य भन्नेको चाहियो है, रामप्रसाद आचार्य भन्नेको फाइल चाहियो है भनेपछि रामप्रसाद आचार्यको कति नम्बर हो भनेर नम्बर त थाहा हुँदैन नि कसैलाई। त्यो नम्बर त यहाँ एउटा इन्डेक्स राखेर अलग्गै राखिएको हुन्छ, इन्डेक्समा हुन्छ नम्बर त है। त्यो भएको हुँदाखेरि यो दुइटै नभिडाएसम्म कसको फाइल हो भनेर हामी भेटाउन सक्दैनौँ। त्यो भएको हुँदा यहाँ के हुन्छ त भने अलिकति गोपनीयता कायम हुन्छ। गोपनीयता कायम गर्न पर्ने संस्थाहरूमा यस्तो फाइलिङ पद्धति अपनाइन्छ। जस्तो गोपनीयता ब्याङ्क, बिमा कम्पनीहरू, वित्तीय संस्थाहरूमा, सुरक्षा निकायहरूमा होइन, यस्तामा चाहिँ गोपनीयताको आवश्यकता पर्छ। त्यस्ता संस्थाहरूले, त्यस्ता कार्यालयहरूले यो विधि बढी अवलम्बन गरेको पाइन्छ। यसका फाइदा र बेफाइदा के हुन् त भनेपछि फाइदाहरूको कुरा गर्दाखेरि यसमा चाहिँ यो विधि लचिलो छ हैन, यो अत्यन्तै लचिलो विधि हो यो है। जति फाइल पनि एडजस्ट गर्न सकियो। एकदेखि हामीले लेख्न सुरु गऱ्यौँ भनेपछि अङ्क सङ्ख्या कहिले पनि सकिनेवाला छैन है, असीमित हुन्छ। असीमित फाइलहरू हामी राख्न सक्छौँ, मात्रै स्पेस मेन्टेन गर्नु पर्यो, स्पेस मात्रै खोज्नु पर्यो हैन, ठाउँ मात्रै बनाउनु पर्यो। हामी फाइल कसरी चाहिँ घुसाउने होला बिचमा भनेर चाहिँ त्यो सोचिरहन जरुरी छैन, अत्यन्त लचिलो हुन्छ। यस विधिमा फाइलहरूको गोपनीयता कायम रहन्छ, यो अर्को फाइदा हो, अगाडि भनिसकेका छौँ। यस विधिमा फाइलहरूको क्रम मिलाउन सजिलो हुन्छ है। अब 1 2 3 4 भनेर अब जस्तो हामीलाई 95 नम्बरको फाइल खोज्न पर्यो भनेपछि हामी सरर हेर्दै जान्छौँ। अब 90 आयो भनेपछि अब यसको नजिक छ, 90देखि हामी 92 93 हेर्दै गएर 95 सजिलैसँग हामी क्रम मिलाउन सक्छौँ है। भेटाउन पनि त्यस्तै सजिलो, राख्न पनि त्यस्तै सजिलो हुन्छ। त्यसो बेफाइदा के छ त यसको भने यो विधि अलिक खर्चिलो छ, इन्डेक्स अलग राख्नुपर्छ होइन, अलग इन्डेक्स राख्नुपर्छ। लचिलो भएको हुँदा त्यही अनुसारको स्पेसको माग गर्छ यसले होइन, स्पेसको पनि बढी माग गर्ने हुँदाखेरि खर्चिलो हुने भयो। यो विधिमा फाइल मिलाउन समय लाग्ने र ठाउँ पनि बढी लाग्ने हुन्छ होइन। समय किन बढी लाग्छ त भन्दाखेरि उता इन्डेक्ससँग फेरि फाइललाई भिडाएर हेर्नुपर्ने हुन्छ, इन्डेक्स पनि राख्नुपर्छ होइन, त्यो कारणले गर्दा अलिकति समय लाग्छ। बेफाइदा कुरा गर्दा वर्णानुक्रमको तुलनामा यो विधि बुझ्न अलिक कठिन छ, वर्णानुक्रम जति सजिलो छैन। त्यसैले त यो गोपनीय पनि भयो होइन, त्यसैले त यो गोप्य पनि भयो, यो बेफाइदा पनि हो, फाइदा पनि हो आफैमा है। अब अर्को भौगोलिक फाइलिङ विधिको परिचय दिँदै यसका फाइदा तथा बेफाइदाहरू। भौगोलिक फाइलिङ विधिको कुरा गर्नु पर्दाखेरि फाइलहरूलाई स्थान र क्षेत्रको आधारमा क्रम मिलाएर राख्ने विधिलाई भौगोलिक फाइलिङ विधि भनिन्छ हैन। स्थानको आधारमा अथवा क्षेत्रको आधारमा राख्छौँ। कुनै कार्यालय तथा संस्थाले भौगोलिक क्षेत्र, प्रदेश तथा जिल्लामा भएका आफ्ना शाखा एवं प्रशाखाको फाइल राख्नु पर्दा भौगोलिक आधारमा फाइलिङ गर्ने गर्छन्। भौगोलिक फाइलिङ पनि वर्णानुक्रममा आधारित हुन्छ, यसमा सङ्केत कार्डको प्रयोग हुन्छ है। यो भौगोलिक फाइलिङ राख्दाखेरि पनि वर्णानुक्रमको आधारमा प्राय राख्ने गरिन्छ। यसलाई सङ्ख्यात्मकमा राखौँ भन्दा पनि हुन्छ, मिल्छ है। सङ्ख्यात्मकको सहारा पनि लिन सकिन्छ, वर्णानुक्रम विधिको सहारा पनि लिन सकिन्छ। र भूगोलहरूको क्रम मिलाउनका लागि भूगोलको अनुसार फाइल राखिन्छ। मैले अघि तपाईँहरूलाई यसको बारेमा अलिकति व्याख्या गरी पनि सकेको छु। भूगोल अनुसार फाइल राखिन्छ, भूगोलको नाम अनुसार। त्यो नामलाई चाहिँ फेरि फलो गर्नका लागि, पत्ता लगाउनको लागि, त्यस क्रम मिलाउनको लागि के विधि प्रयोग गर्ने त त्यसमा भनेपछि अल्फाबेटिकल फाइलिङ पनि प्रयोग गर्न सकिन्छ अथवा न्युमेरिकल फाइलिङ पनि प्रयोग गर्न सकिन्छ। अब यसका फाइदा के छन् त भने यस विधिमा व्यक्तिगत एवं संस्थाका फाइल राख्न सजिलो हुन्छ हैन। त्यसै गरेर यो बुझ्न र प्रयोग गर्न सजिलो छ। एउटै नाम गरेका विभिन्न फाइलहरू भए स्थानका आधारमा बेग्ला बेग्लै राख्न पनि सकिन्छ हैन। एउटै नाम गरेका छन् भने स्थानका आधारमा अलग अलग पनि यसलाई राख्न सकिन्छ। यस विधिमा फाइल खोज्न सजिलो हुन्छ। अब भूगोलको ज्ञान छ भने फाइल सजिलैसँग खोज्न भेटाउन सकिन्छ। बेफाइदा के हुन्छ भने यस विधिमा गोपनीयताको सम्भावना न्यून हुन्छ। यसमा पनि नामबाट, भूगोलको नामबाट फाइल राखिने भएको हुँदाखेरि हैन गोपनीयता अलिक कम हुन्छ, सजिलोसँग जसले पनि भेटाउन सक्ने अवस्था हुन्छ। र अर्को चाहिँ के छ भने यस विधिमा वर्णानुक्रम विधिको सहारा लिनुपर्ने हुन्छ। यो स्वतन्त्र आफै एक्लै मात्रै प्रयोग गर्न कठिन हुन्छ। यसमा वर्णानुक्रम विधिको सहायता लिनुपर्छ। यो एउटा अलिकति झन्झटिलो हुन्छ, बेफाइदा भयो। भौगोलिक ज्ञान नभएकालाई अनुक्रम मिलाउन कठिनाइ हुन्छ। जसलाई भूगोलको ज्ञानै छैन हैन, यो ठाउँभन्दा पछाडि अर्को त्यो ठाउँ पछाडि आउँछ कि अगाडि आउँछ। जस्तो रामेछाप भनेको जिल्ला कहाँ हो भन्ने थाहा हुनु पर्यो हैन। रामेछाप र काठमाडौँको अर्डर मिलाउनु पर्यो भनेपछि रामेछाप भनेको काठमाडौँभन्दा केही पूर्व पर्छ भन्ने जानकारी त हुनु पर्यो नि त, भूगोलको ज्ञान हुनु पर्यो हैन। त्यस्तै गरेर सप्तरी जिल्ला र कैलाली जिल्लाको अर्डर मिलाउन भूगोलको पटक्कै ज्ञानै छैन भने के हुन्छ त? कुन पहिला आउँछ अथवा कुन पूर्वमा आउँछ कुन पश्चिममा आउँछ थाहा हुँदैन। त्यो भएको हुँदा यसमा भूगोलको ज्ञान छैन भने कठिनाइ हुन्छ है। यो यसको बेफाइदा भयो।
अब अर्को विषयगत फाइलिङको परिचय दिने। अब विषयगत फाइलिङमा जाउँ हामी, होइन। विषयगत फाइलिङ भनेको के हो भने कार्यालयमा प्राप्त भएका विभिन्न कागजातलाई विषय छुट्याई क्रम मिलाएर राख्ने है। विषय छुट्याएर विभिन्न विषयका कागजातहरूलाई क्रम मिलाएर राख्ने विधि विषयगत फाइलिङ पद्धति हो, होइन। अनि यस फाइलमा एउटा विषयसँग सम्बन्धित, यस फाइलमा एउटा विषयसँग सम्बन्धित कागजपत्र राखिन्छ भने अर्को फाइलमा अर्को विषयसँग सम्बन्धित कागजपत्र क्रम मिलाएर राखिन्छ। ती विषयलाई फेरि ससाना भागमा विभाजन गर्न पनि सकिन्छ, होइन। एउटा विषयभित्र विभिन्न छन्, जस्तो मान्नु न अघि मैले उदाहरण दिँदाखेरि के दिएको थिएँ, कर्मचारीहरूको सरुवा सम्बन्धी टिप्पणी फाइलहरू भन्ने एउटा विषय भयो, होइन। सरुवा सम्बन्धी टिप्पणी, सरुवा गर्नका लागि उठाइएका टिप्पणीहरू जुन छन् त्यो एउटा विषय हो। त्यो विषयसँग सम्बन्धित फाइल एक ठाउँमा छन्, तर त्यहाँभित्र पनि फेरि के हुन्छ त भने त्यसभित्र पनि अरू अरू विषयहरू हुन सक्छन्, होइन। ससाना विषयहरू हुन सक्छन्, जस्तो त्यहाँ चाहिँ राजपत्राङ्कित कर्मचारीहरूको सरुवा सम्बन्धी फाइल, राजपत्र अनङ्कित कर्मचारीहरूको सरुवा सम्बन्धी फाइल हुनसक्छ, होइन। राजपत्र अनङ्कित कर्मचारीको सरुवा फाइलभित्र पनि फेरि त्यसमा पनि नायब सुब्बाको अलग, खरिदारको अलग हुन सक्छ है। सरी, यो हुन्छ। यसमा तपाईँहरूले यो हेर्नु होला, यो चाहिँ धेरै प्रयोगमा आउने फाइलिङ विधि पनि हो यो। यसको फाइदा र बेफाइदा के छ त भने विषयको आधारमा फाइल मिलाउँदा बढी उपयोगी हुन्छ, यो विधि प्रयोग गर्न सजिलो हुन्छ, यस विधिमा फाइलहरू छिट्टै भेट्न सकिन्छ। विषयका आधारमा हामीलाई जुन विषयको फाइल चाहिएको, हामीलाई सरुवाको फाइल चाहिएको भने सिधै सरुवा लेखेको ठाउँमा क्याबिनमा हामी गएर खोज्छौँ, होइन, सजिलोसँग भेट्न सकिन्छ, होइन। अनि यो यसमा के हुन्छ भने एउटा विषय सम्बन्धी सम्पूर्ण कागजात एउटै फाइलमा भेटिन्छन्। एउटा फाइल खोजेपछि त्यो विषयसँग सम्बन्धित सरुवा सम्बन्धी फाइल चाहिँ सबै त्यहीँ नै हुन्छ, फेरि अर्को ठाउँमा खोजिरहनु, अर्को ठाउँमा गइरहनु पर्दैन। यो यसको फाइदाहरू भए भने यो विधिमा लचिलोपना पनि हुन्छ। अनि बेफाइदा के हुन्छ भनेपछि यस विधिमा गोपनीयताको कमी हुन्छ, फाइलहरू चाहिँ प्रष्टै लेखिएको हुन्छ, होइन। जुन प्रष्ट हुन्छ, जुनमा बढी छर्लङ्ग जसले पनि भेट्टाउन सक्छ त्यो चाहिँ अलिक गोपनीयताको कमी हुन्छ भन्ने हो। एउटै व्यक्तिको कागजपत्र चाहिँदा समेत भिन्न भिन्नै फाइलमा हेर्नुपर्ने हुन्छ भन्नाले एकजना कुनै कर्मचारी सरिता कुमारी महतो भन्ने कुनै सुब्बा साहबको फाइल खोज्नु पर्यो भनेपछि सरुवा सम्बन्धी फाइलहरूको एउटा फोल्डर होला, एउटा क्याबिन होला, त्यसमा सरुवाको फाइल ल्याउनु पर्यो। रमना सम्बन्धी फाइल अर्कोमा हुनसक्छ, रमना भन्ने विषयमा विषयको अलग हुनसक्छ। सरिताकै फाइल खोज्नु पर्दा फेरि अर्को रमनाको फाइल कोट्याउनु पनि पर्ला, होइन। त्यस्तै बढुवाको होला, अलग विषय हो त्यो पनि, होइन, त्यसको फेरि अलग खोज्नु पर्ला, अलग फाइलमा खोज्नु पर्ला। यो अलिकति झन्झटिलो हुनसक्छ, यस्तो खालको यसका बेफाइदाहरू छन्। कागजपत्र फेला पार्न समय धेरै लाग्ने र खर्चिलो पनि हुन्छ। अब कागजपत्र फेला पार्न समय लाग्छ, किनभने सरुवा सम्बन्धी भनेपछि एउटा विषयका सबै फाइल एकै ठाउँमा हुने हुँदा त्यहाँ चाहिँ धेरै फाइलको भिड हुनसक्छ, होइन, फाइल भेट्न अलिकति गाह्रो हुन्छ। अनि एउटा व्यक्तिका सम्पूर्ण फाइल प्राप्त गर्नलाई 10 विषयका 10वटा फाइल कोट्याउनु पर्ने पनि स्थिति हुन सक्ने हुँदा पनि यसमा समय बढी खर्च हुन्छ र यो खर्चिलो पनि हुन्छ। ल अब यहाँ आयो, अघि एकजना साथीले त्यहाँ मलाई कमेन्टमा सोध्नु भएको थियो परम्परागत फाइलिङ प्रणाली भनेर छ्यास त्यति मात्र लेख्नु भएको थियो, भन्न खोज्नु भएको के हो थाहा त भएन, होइन। फाइलिङ प्रणाली, पद्धति, व्यवस्था, हेर्नुहोस् है, यो तिनवटा शब्द प्रयोग गरिरहेको छ, यो जे पनि हुनसक्छ, यो तिनवटा शब्दले बुझ्न सकिन्छ। का प्रकारबारे चर्चा गर्नुहोस्। फाइलिङका खास गरी प्रकार, फाइलिङ प्रणालीका प्रकारहरूको कुरा गर्दाखेरि हामीले फाइलिङ प्रणालीलाई दुई प्रकारमा, सुरुमा हामी दुई प्रकारमा विभाजन गर्न सक्छौँ है, परम्परागत फाइलिङ प्रणाली र आधुनिक फाइलिङ प्रणाली भनेर पहिला चाहिँ हामी दुई प्रकारमा, दुई वर्गमा यसलाई वर्गीकरण गरौँ। अब परम्परागत अन्तर्गत के हुन्छ त भने पोके फाइलिङ भन्ने हुन्छ है, पोका फाइलिङ अथवा पोके फाइलिङ भनेर हामी भन्छौँ। पोके फाइलिङ भनेको के हो भने कुनै एक वर्ष अर्थात् निश्चित अवधिभरिका, निश्चित समय अवधिभरिका कागजातहरूलाई क्रमबद्ध रूपमा मिलाएर कागज के अरे कपडामा पोका पारेर राखिने फाइलिङ पद्धति पोका फाइलिङ पद्धति हो। के हुन्छ भने एउटा आर्थिक वर्षभित्रका जति कागजातहरू छन् तिनलाई चाहिँ एउटा मार्किनको कपडामा, होइन, कपडा जस्तो पनि प्रयोग गर्न सकिन्छ, एउटा चाहिँ कपडामा राखेर त्यसलाई चाहिँ पोका पारेर बाँधेर राख्ने गरिन्छ। यो एउटा परम्परागत तरिका हो।
है। एउटा समय अवधि भन्नाले वार्षिक वर्षभरिका मात्रै नभएर एउटा त्रैमासिकका पनि हुन सक्छन् हैन, एउटा निश्चित समयका एक महिनाका कागज पनि हुन सक्छन्। एउटा लेखा शाखामा प्राप्त भएका एक महिनाका बिल अथवा एक वर्षभरिका बिलहरूलाई एउटा फाइलमा पोका पारेर राख्ने हुन सक्छ है। यो एउटा विधि हो। यो त भने पोका फाइलिङ अन्तर्गत पर्छ, यो परम्परागत विधि हो। अर्को बाकस फाइलिङ छ है। बाकस फाइलिङ फेरि के हो भने कागजपत्रहरू एकपछि अर्को गर्दै बाकसमा मिलाएर राख्ने फाइलिङ पद्धतिलाई बाकस फाइलिङ भनिन्छ। बाकस हुन्छ, एउटा बाकसमा चाहिँ फाइलहरू चाङ पारेर यसरी राखिन्छ हैन, अनि बाकस बन्द गरेर राखिन्छ। यो चाहिँ पुरानो परम्परागत पद्धति हो। तार फाइलिङ अर्को चाहिँ तारको सिन्कामा कागजहरूलाई घोचेर राख्ने फाइलिङ प्रणाली नै तार फाइलिङ हो। तारको सिन्कामा यस्तो भित्तामा एउटा तार यसो ठड्याएर राखेको हुन्छ, अनि त्यसपछि कागजपत्रहरू आउँछ हैन, छ्यास्स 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 छिराएर त्यसमा घोचेर छिराएर राख्ने गरिन्छ। यो पनि एउटा परम्परागत फाइलिङको एउटा तरिका हो है। त्यस्तै गरेर खोपे फाइलिङ हैन, कुनै कार्यसँग सम्बन्धित कागजातहरूलाई उक्त कार्य सम्पन्न भएपछि कोठाको भित्तामा बनाएको खोपा अथवा काठका खोपाहरूमा राख्ने व्यवस्थालाई खोपे फाइलिङ भनिन्छ। भित्तामा चाहिँ यस्ता खोपाहरू हुन सक्छन् हैन, यस्ता खोपाहरू बनाएर राखेको हुनसक्छ भित्तामा, त्यो खोपाभित्र चाहिँ छ्यास्स छिराएर राखिदिने सजिलो तरिका, परम्परागत तरिका हो खोपे फाइलिङ। अर्को मिसिल फाइलिङ भयो। यो मिसिल फाइलिङ चाहिँ परम्परागत तरिका पद्धति हुँदाहुँदै पनि हालसम्म पनि यो प्रचलनमा आइरहेको हुन्छ हैन। मिसिल फाइलिङ पद्धति भनेको के हो भनेपछि कुनै खास विषयसँग सम्बन्धित एकै प्रकारका फाइलहरूलाई क्रमबद्ध रूपमा एउटै मिसिलभित्र खडा गरेर राखिन्छ। मिसिल भनेको फाइल हो, मिसिल भनेको फाइल अथवा फोल्डर पनि भन्न सक्छौँ हामी अङ्ग्रेजीमा भन्दाखेरि, एउटा फोल्डर हो मिसिल भनेको, एउटा विषयसँग सम्बन्धित। खास गरी यो अदालतहरूमा बढी प्रयोगमा आउँछ हैन। अदालतहरूमा चाहिँ एउटा मुद्दासँग सम्बन्धित सबै फाइलहरू हैन, मुद्दासँग सम्बन्धित फाइलहरू भन्दा बित्तिकै के हुन्छ त, त्यसको ऊ होला के भन्छ फिराद पत्र अथवा उजुरी होला हैन, अनि त्यसको चाहिँ पक्राउ पुर्जी हुनसक्छ हैन, अथवा त्यसको चाहिँ अनुसन्धान गर्दाखेरि जुटाइएका विभिन्न कागजातहरू हुन सक्छन्, अनि अभियोजन गर्दाखेरि लगाइएको अभियोजन पत्र हुनसक्छ हैन, अनि विभिन्न बेला पटक पटक अदालतले गरेका आदेशहरू हुन सक्छन्। ती सबैलाई के गरिन्छ भने एउटै मिसिलमा चाहिँ एउटै फोल्डरभित्र राख्दै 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 गइन्छ समयक्रमको आधारमा है। त्यो चाहिँ त्यसलाई हामीले मिसिल फाइलिङ भनेर भन्छौँ। यो अहिले पनि एकदमै प्रचलित फाइलिङ हो, परम्परागत तरिका हो, तर अहिलेसम्म पनि विभिन्न अड्डा अदालतहरूमा निकै प्रचलनमा रहेको फाइलिङ पद्धति हो। अब आधुनिक फाइलिङहरू मैले अघि दुईटा भनेको थिएँ, एउटा परम्परागत फाइलिङ होइन, हामीले परम्परागत फाइलिङको कुरा गरिसक्यौँ, परम्परागत फाइलिङको कुरा गरिसक्यौँ कमा। अब हामी खमा चाहिँ आधुनिक फाइलिङको कुरा गर्दैछौँ है, आधुनिक फाइलिङको कुरा गर्दैछौँ। अब आधुनिक फाइलिङमा चाहिँ धरातल फाइलिङ, सबभन्दा पहिला चाहिँ धरातल फाइलिङ आउँछ है। यस प्रणालीमा कागजातहरूलाई प्वाल पारी फोल्डरमा भुइँमा सुताएर फाइलमाथि फाइलको चाङ लगाएर राखिन्छ हैन। पहिला चाहिँ यसलाई चाहिँ कागजलाई चाहिँ पन्चिङ गरिन्छ। प्वाल पार्ने भनेको के त भने हामीले पन्चिङ मेसिनले पन्चिङ गर्ने गर्छौँ। अनि त्यसपछि फोल्डरमाथि त्यसलाई चाहिँ त्यो सुताएर धागोले उनेर बाँधेर अथवा चाहिँ त्यहाँ त्यस्तो खालको ऊहरू क्लिपहरू हुनसक्छ, त्यो क्लिपहरूभित्र छिराएर एकमाथि अर्को गर्दै चाङ लगाएर फोल्डरमाथि हामी कागजहरू राख्ने गर्छौँ हैन। हो, त्यो चाहिँ धरातल फाइलिङ हो अथवा त्यसलाई हामीले चाहिँ समतल फाइलिङ भनेर पनि भन्न सक्छौँ। त्यो एउटा तरिका भयो। अर्को ठाडो फाइलिङ। यस प्रणालीमा फाइलहरूलाई दराज वा र्याकमा, दराज अथवा र्याकको प्रयोग गरिन्छ यसमा चाहिँ। अनि त्यसपछि त्यो दराज अथवा र्याकमा चाहिँ ठाडो बनाएर अथवा ठड्याएर एउटा माथि अर्को यसरी चाहिँ अडेस लगाएर राख्ने गरिन्छ, अड्याएर फाइलहरू राख्ने गरिन्छ। जस्तो एउटा र्याक छ, र्याकमा चाहिँ एउटा फाइल यसरी राख्यो, अर्को त्यसपछि चाहिँ यसरी अर्को त्यसमाथि खप्ट्याएर राख्यो। खप्ट्याएर भन्नाले यसरी खप्ट्याएर होइन, माथि यसरी खप्ट्याएर होइन कि होइन, त्यसमाथि यसरी अडेस लगाएर, त्यसपछि अर्को यहाँबाट यसरी अडेस लगाएर, फेरि यसरी अडेस लगाएर राख्ने गरिन्छ। जुन हामीले पुस्तकालयमा किताबहरू राखेको देख्छौँ, हामीले आफूले पढ्ने किताबहरू पनि हाम्रो दराजमा राख्दाखेरि पनि, र्याकमा राख्दाखेरि पनि हामीले त्यसरी ठाडो फाइलिङ अनुसार राखेका हुन्छौँ है। यो विधि हो।
यो चाहिँ एकदमै प्रचलनमा आएको, सरकारी गैर सरकारी सङ्गठनहरूमा चाहिँ ज्यादै प्रचलनमा रहेको पद्धति पनि हो। अर्को तेर्सो फाइलिङ। यस प्रणालीमा फाइलहरूलाई दराज तथा र्याकमा सुताएर एकमाथि अर्को चाङ मिलाएर राख्ने गरिन्छ। फाइलहरू राख्नको लागि यो प्रणाली अत्यन्त सरल र धेरै प्रचलित फाइलिङ प्रणाली हो। अब यसमा चाहिँ अलिकति धरातल फाइलिङ र तेर्सो फाइलिङमा अलिकति कन्फ्युज हुनसक्छ है। धरातल फाइलिङ भन्दाखेरि हामीले के गर्छौँ भने त्यसलाई प्वाल पारेर पन्चिङ गरेर राख्छौँ होइन, र तेर्सो फाइलिङमा प्वाल नपारिकन पन्चिङ नगरिकन फाइलमाथि फाइल त्यसै थुपारेर र्याकमा राख्ने गर्छौँ। र्याकमा अथवा घर्रामा होइन, दराजमा फाइलमाथि फाइल थुपारेर राख्न सक्छौँ। यो तरिका भनेको धेरै प्रचलनमा आएको। प्रचलनमा किन आयो त भने यो सजिलो छ, अल्छीले पनि प्रयोग गर्ने विधि भयो। प्वाल पारिरहनु पर्ने, फोल्डरभित्र त्यसलाई छिराइरहनु पर्ने, क्लिपमा छिराइराख्नु पर्ने अथवा त्यसमा धागो छिराएर बाँधिराख्नु पर्ने झन्झट भएन, स्याट स्याट थुपारेर राख्न सकिन्छ होइन। त्यो भएको हुँदाखेरि यो बढी प्रचलनमा पनि छ, यो पनि आधुनिक तरिका नै हो। अब विद्युतीय फाइलिङ, अब अहिले विद्युतीय फाइलिङ प्रचलनमा आइसकेको छ होइन। विद्युतीय फाइलिङ भन्दाखेरि हामीले के त भने विभिन्न कागजपत्रहरूलाई चाहिँ हामीले डिजिटल प्रणाली अन्तर्गत अथवा डिजिटल फाइल खडा गरेर हामीले राख्न सक्छौँ है। डिजिटल फाइल भन्दाखेरि टाइपिङ गरेर, श्रव्य दृश्य सामग्री, भिडियो सामग्री बनाएर होइन, त्यसरी राख्न सक्छौँ। त्यसरी राख्दाखेरि यो अरूभन्दा अलि सुरक्षित हुन्छ। यसलाई चाहिँ अहिले एकदम प्रचलनमा आएको र बढ्दो क्रममा रहेको, प्रचलन पनि बढ्दो क्रममा रहेको प्रचलित फाइलिङ पद्धति हो है। अब फाइलिङ पद्धतिहरूलाई चाहिँ हामीले परम्परागत र आधुनिक गरेर दुईटा वर्गमा विभाजन गरौँ। अनि त्यसपछि परम्परागत अन्तर्गतका चाहिँ पोके फाइलिङ, खोपे फाइलिङ होइन, अनि मिसिल फाइलिङ, यिनीहरूलाई चाहिँ तार फाइलिङ विधि, यिनीहरूलाई चाहिँ एउटा उसमा राखौँ। त्यसपछि आएर आधुनिकमा चाहिँ आधुनिक अन्तर्गत के पर्छन् त भन्दाखेरि धरातल फाइलिङ, ठाडो फाइलिङ, तेर्सो फाइलिङ र विद्युतीय फाइलिङ गरेर चाहिँ यसरी सट्ट लेखौँ। अब कति लेख्नु त, यति लामो लेख्न सकिन्छ त भन्ने लाग्ला तपाईँहरूलाई। प्रश्नको माग कति छ, प्रश्नले तपाईँहरूलाई कति नम्बर दिन्छु भनेको छ, त्यो हेरेर लेख्नुपर्ने हुन्छ। प्रश्नले तपाईँहरूलाई 2 नम्बर मात्रै दिन्छु भनेको छ, तर तपाईँहरू यति धेरै लेख्न थाल्नुभयो भनेपछि त हाम्रो समय मात्रै बर्बाद हो। नम्बर त तपाईँले जति राम्रो लेखे पनि 2 नम्बर पनि पाउने होइन, पूर्णाङ्क 2 भए पनि 2 नम्बर त पाउने होइन अझ होइन, त्योभन्दा बढी भयो भने त झन् प्रश्नै रहेन। त्यो भएको हुँदाखेरि तपाईँहरू समय र अङ्कभारलाई एकदमै सन्तुलन मिलाएर लेख्नु होला है। परीक्षामा मुख्य कुरा चाहिँ यो हो। ल साथीहरू, आजलाई चाहिँ आजको विषयवस्तु यति नै हो। सम्भवतः अब समय पनि हाम्रो ठिक्क हाम्रो समय पनि भयो। हाम्रो आजको निर्धारित समय 1 घन्टाको समय थियो। 1 घन्टाको समयमा हामीहरूले चाहिँ आज छोटो ओरिएन्टेसन गऱ्यौँ। ओरिएन्टेसनमा चाहिँ के गऱ्यौँ त भन्दाखेरि म थोरै रिभिजन गर्न चाहन्छु, अलि पछि जोडिनु भएको साथीहरूलाई पनि थाहा हुन्छ। ओरिएन्टेसनमा हामीले के गर्यौँ भन्दाखेरि हाम्रो परीक्षा प्रणाली के कस्तो छ भन्ने कुराहरूमा चाहिँ छोटकरीमा चर्चा गऱ्यौँ होइन। परीक्षालाई हाम्रा कति कति प्रकारमा विभाजन गरिएको छ, परीक्षा चाहिँ हामीले कुन कुन चरणमा हामीले परीक्षा दिनुपर्छ भन्ने कुराहरू गऱ्यौँ होइन। प्रथम चरणमा चाहिँ प्रथम पत्र रहन्छ, त्यसको पूर्णाङ्क पोहोर सालसम्म 40 थियो, के अरे पास मार्क 40 थियो, अहिले 45 बनाएको छ। पास मार्कै 5 थपेको छ। भन्नाले पोहोर 40 नम्बर ल्याएपछि हामी दोस्रो चरणमा प्रवेश गर्न पाउँथ्यौँ भने अहिले 45 नम्बर नल्याएसम्म हामी दोस्रो चरणमा प्रवेश गर्न पाउँदैनौँ। एउटा चेन्ज यो छ। अर्को के छ त भनेपछि पोहोर चाहिँ हामीले प्रथम पत्रमा जति अङ्क ल्याएका छौँ त्यो अङ्कको 50% दोस्रो चरणमा जोडिन्थ्यो अथवा लिखित परीक्षामा त्यसलाई जोडेर फाइनल रिजल्ट निकालिन्थ्यो। फाइनल भन्नाले लिखितको मूल परीक्षाको रिजल्ट निकालिन्थ्यो भने अब अहिले चाहिँ के छ भने पहिलो चरणको अथवा पहिलो पत्रको अङ्क जोडिँदैन, अर्को त्यो छ। त्यसपछि हामीले चाहिँ के गर्यौँ भने अहिलेका चेन्जेस यति हुन्, यिनी चेन्जेसहरूका बारेमा कुरा गऱ्यौँ र विषयवस्तु हामीले पढ्ने के के विषयवस्तु हो त, यो प्रशासन सेवा समूहका कर्मचारीको लागि निर्धारण गरेको विषय के हो भनेर हामीले चाहिँ त्यसको विषयवस्तुको बारेमा छोटकरीमा चर्चा गऱ्यौँ र त्यसपछि कोर्समा प्रवेश गरेका थियौँ। कोर्समा चाहिँ हामीले के पढ्यौँ त भने फाइलिङ सम्बन्धी पढेका छौँ होइन। फाइलिङका विभिन्न तरिकाहरू होइन, ती तरिकाहरूका विभिन्न फाइदा बेफाइदाहरू होइन, अनि फाइलिङको परिचयदेखि लिएर यसका उद्देश्यहरू के हुन्, यसका चाहिँ महत्त्व के छ भन्ने कुराहरूमा हामीले छोटकरीमा चर्चा गरेर गयौँ साथीहरू। ल, अब यति भइसकेपछि मैले अब साथीहरूलाई चाहिँ के रिक्वेस्ट गर्न चाहेँ अन्तिममा भनेपछि तपाईँहरूको एउटा जिज्ञासा हुनसक्छ, भर्खर क्लासहरू सुरु हुँदैछन्, अब फी स्ट्रक्चरहरू के कस्तो होला, अब समय कति कति होला, को को सरहरूले पढाउनुहुन्छ होला भन्ने आदि इत्यादि तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। अब सरहरू चाहिँ चेन्ज भएर विभिन्न विषयको आफ्नो आफ्नो विज्ञता भएका सरहरू आउनुहुनेछ तपाईँहरूलाई पढाउन, होइन? एउटै सरले सबै विषय कभर गर्नुभन्दा पनि विभिन्न विज्ञताका आधारमा सरहरू ल्याउनु हुनेछ यहाँ पढाइ सेवाका साथीहरूले। अनि फी के कस्तो निर्धारण गर्नुभएको छ तपाईँहरूलाई हाम्रो व्यवस्थापन टिमको साथीहरूले तपाईँहरूलाई जानकारी गराउनु हुने नै छ, होइन? गराइ पनि सक्नु भएको छ होला। र समयको कुरा गर्दाखेरि समय साँझ अथवा बिहानको मिल्ने समय नै हुन्छ। अब अहिलेको समय भन्नुपर्दाखेरि अहिले 6, 6:30 बजेको समयतिर यहाँहरूको क्लासहरू सुरु भएका छन् र पछि अरू यहाँहरूको सहमति, आपसी सहमतिबाट अलिकति समयमा केही हेरफेर गर्न सक्ने अवस्था पनि रहन्छ होला। अब यो पढाइ सेवा भन्ने एकदमै हाम्रो चाहिँ जल्दो बल्दो र अहिलेको चाहिँ एकदमै र उम्दो खालको, होइन, संस्था हो। अब यसमा चाहिँ विभिन्न विज्ञ शिक्षकहरू चाहिँ ल्याउने गर्नुभएको छ यहाँ व्यवस्थापनको साथीहरूले र एकदमै राम्रोसँग पढाइ हुन्छ र यसले चाहिँ एकदम छोटो समयमा नै आफ्नो चर्चा बटुल्न सफल भएको छ। यो कुरा यहाँहरूले मार्केटमा पनि थाहा पाइसक्नु भएको छ होला। त्यो भएको हुँदाखेरि आफ्नो सफलताका लागि यो पढाइ सेवासँग यहाँहरू शीघ्रातिशीघ्र जोडिनुहोला र आफ्नो सिट सुरक्षित गर्नुहोला र आफ्नो निजामती सेवामा प्रवेश गरेर देश र जनताको सेवा गर्ने उत्कट चाहनालाई, सपनालाई साकार पार्नुहोला भनेर शुभकामना व्यक्त गर्दै म आजको कक्षा यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
तपाईँको हिजो भन्नुभएको थियो नि, त्यो थर्ड पेपरको चाहिँ प्रिन्ट हो त? प्रिन्ट भएको छैन सर।
भएको छैन।